साथीहरू नमस्ते। तपाईहरुले प्राथमिक तह तृतीय श्रेणीको दोस्रो पत्र अथवा सेकेन्ड पेपर तयारी गर्दै हुनुहुन्छ भने पुनः मैले तपाईहरुको लागि भनेर गणितको अर्को प्रश्न लिएर उपस्थित भएको छु। ढिलो नगरिकन प्रश्नतिरै लागौँ। भुजाको आधारमा त्रिभुजको वर्गीकरण गर्नुहोस्। उक्त विषयवस्तुबाट कुनै दुईवटा विशिष्ट उद्देश्य बनाई ती उद्देश्य पुरा गराउन उपयुक्त शिक्षण सिकाइ क्रियाकलाप समेत निर्माण गर्नुहोस्। अब यहाँनिर प्रश्न यो खालको सोध्यो भने के गर्ने होला हैन? भुजाको आधारमा त्रिभुजको वर्गीकरण गर्नुहोस् भनेर पनि आउन सक्छ कहिलेकाहीँ, तर यहाँ चाहिँ एकदमै विशिष्ट तरिकाले भुजाको आधारमा त्रिभुजको वर्गीकरण गर्नुहोस् भनेर सोध्यो भनेपछि हामीले भुजाको आधारमा मात्रै त्रिभुजको वर्गीकरण गर्नु पर्यो। यसरी यहाँनिर यसलाई चाहिँ 4 + 2 + 4 मा सोधेको छ। अब यहाँनिर चाहिँ सुरुमा भुजाको आधारमा त्रिभुजको वर्गीकरण गर्दाखेरि 4 नम्बर अनि दुईटा विशिष्ट उद्देश्य लेख्दा 2 नम्बर र सिकाइ क्रियाकलाप लेख्दाखेरि 4 नम्बर आउने हो। अब यसमा त्रिभुजको आधारमा वर्गीकरण के अरे भुजाको आधारमा त्रिभुजको वर्गीकरण गर्दा 4 4 नम्बर भनेको छ। यो हुन त तिनवटा मात्रै हुन्छ, कसरी चार चारवटा सोध्यो के अरे चार चार नम्बरमा सोध्यो भनेर तपाईहरुलाई खुल्दुली लाग्न सक्छ। यसमा तपाईले अब बुझ्नु पर्यो कि वर्गीकरण गर्दाखेरि समबाहु, समद्विबाहु, विषमबाहु मात्रै नभन्ने, समबाहु त्रिभुजको परिभाषा लेख्ने, चित्र बनाउने, समद्विबाहुको पनि त्यस्तै परिभाषा र चित्र हैन, अनि विषमबाहुको पनि चित्र र परिभाषा नै लेखिदिने। यति गर्दाखेरि चाहिँ तपाईले 4 नम्बरमा कम्तीमा 2.5 देखि 3 नम्बरसम्म प्राप्त गर्न सक्नुहुन्छ। अब कोही कोही विज्ञले 4मा 4 पनि दिन सक्नुहुन्छ, त्यो अब विज्ञमै भर पर्ने कुरा हो। तर तपाईले यति समावेश गर्नुभयो भने एकदमै राम्रो अङ्क पाउनुहुन्छ भन्ने विश्वस्त हुनुहोस्। अब जाउँ विशिष्ट उद्देश्यमा। विशिष्ट उद्देश्यमा चाहिँ जस्तै पहिलो विशिष्ट उद्देश्य भुजाको आधारमा त्रिभुजको वर्गीकरण गर्न भनिदिनुहोस् हैन। अनि कुन कुन लेख्नुहुन्छ, यहाँ त 3-4वटा खुलाइएको छ। अब तपाईलाई जुन सजिलो लाग्छ त्यही लेख्न सक्नुहुन्छ। दोस्रोमा समबाहु, समद्विबाहु र विषमबाहु त्रिभुजको एक एकवटा चित्र खिच्न। अर्को समबाहु र समद्विबाहु त्रिभुजबीच दुईवटा फरक छुट्याउन। त्यसैगरी अर्को दिएका त्रिभुज मध्येबाट समबाहु, विषमबाहु र समद्विबाहु त्रिभुज छुट्याउन। ल अब यसमा यसरी चारवटासम्म पनि हामीले लेख्न सक्छौँ, तर हामीलाई दुईटा मात्रै भनेको कारणले गर्दा यो क नम्बरको र लास्टको पनि लेख्न सक्नुहुन्छ, अथवा तपाईँको मर्जी जुनै एउटा र अर्को दुईटा चाहिँ तपाईँले विशिष्ट उद्देश्य लेख्न सक्नुहुन्छ। अब यसमा मैले चाहिँ भुजाको आधारमा त्रिभुजको वर्गीकरण गर्न एउटा र दिएका त्रिभुज मध्येबाट समबाहु, विषमबाहु र समद्विबाहु त्रिभुज छुट्याउन भन्ने दुईवटा विशिष्ट उद्देश्यहरू लिएको छु। अब शिक्षण सिकाइ क्रियाकलाप कसरी गर्ने गराउने भन्नेतिर जाउँ। शिक्षण सिकाइ क्रियाकलाप गराउनको लागि त सुरुमा मटेरियल्स चाहियो होला, विशिष्ट उद्देश्य मात्रै भएर हुँदैन हैन। मटेरियल्स सामग्रीमा चाहिँ बराबर लम्बाइका सिन्काहरू, फरक फरक लम्बाइका सिन्काहरू हैन, यस्ता चाहिँ मटेरियलहरू ल्याउने, किनकि प्राथमिक तहमा चाहिँ सामान्य यस्ता के अरे आवश्यक सामग्रीहरू नै हामीले ल्याउनु राम्रो हुन्छ हैन। अब क्रियाकलाप चरणमा जाउँ। विद्यार्थीहरूलाई 3 समूहमा बाँड्ने, एबिसी हैन। एबिसी, एलाई समबाहु भनिदिने, बीलाई चाहिँ विषमबाहु भनिदिने, अनि सीलाई चाहिँ समद्विबाहु भनिदिने क्या। समूहको नामै एबिसी हैन। एबिसीमा पनि एलाई समबाहु, बीलाई विषमबाहु र सीलाई चाहिँ समद्विबाहु समूह भन्ने। तीनवटा समूहलाई निम्नानुसार तीन तीनवटा सिन्का दिने, तीन तीनवटा सिन्का दिने। अब तिनटै समूहलाई, अब समबाहु समूहलाई तीनवटा बराबर लम्बाइका सिन्का दिने, समद्विबाहु समूहकालाई दुईवटा बराबर लम्बाइ र एउटा फरक लम्बाइ भएका सिन्का दिने, अनि विषमबाहु समूहलाई तीनवटै फरक फरक लम्बाइ भएका सिन्काहरू दिने। अनि दिएका सिन्काबाट त्रिभुज बनाउन लगाउने। अब सिन्का हामीले जब दिन्छौँ उक्त सिन्काहरूबाट चाहिँ त्रिभुज बनाउन लगाउने। आफूले बनाएको त्रिभुज कुन प्रकारको त्रिभुज बन्यो भनेर सोध्ने हैन, भनी प्रश्न गर्ने, शिक्षकले सहजीकरण गर्ने, साथै निष्कर्षमा पुग्ने हैन, निष्कर्षमा पुग्ने, समूहगत रूपमा प्रस्तुत गर्न लगाउने, पृष्ठपोषण दिने र शिक्षकले स्पष्ट गर्दै निष्कर्ष निकाल्ने हैन। निष्कर्षमा चाहिँ समबाहु भनेको तीनवटै भुजा बराबर, समद्विबाहु भनेको दुईवटै भुजा बराबर, दुईवटा भुजा बराबर, विषमबाहु भनेको चाहिँ तीनवटै भुजाहरू फरक फरक भएको भन्ने कुरा पनि निष्कर्षमा खुलाउनु पर्छ। अब क्रियाकलाप 2 मा के के गर्न सकिन्छ त? क्रियाकलाप 1 मा यति गर्दा इनफै हुन्छ। अब क्रियाकलाप 2 मा चाहिँ सामग्रीहरू के के भेला पार्ने भन्दा समबाहु, विषमबाहु र समद्विबाहु त्रिभुजको चित्र भएका कार्डहरू, स्केल हैन, कार्डमा चाहिँ त्यो बनाइ तिनटै खालका त्रिभुजहरू बनाइएको चाहिँ कार्ड ल्याउने अनि स्केल पनि ल्याउने। अब क्रियाकलाप चरणमा प्रवेश गरौँ। विद्यार्थीलाई 5 समूहमा बाँड्ने हैन, प्रत्येक समूहलाई 6वटा चित्र कार्ड र 2वटा स्केल वितरण गर्ने। प्रत्येक कार्डमा भएका स्केलको सहायताले, प्रत्येक कार्डमा भएका त्रिभुजका स्केलको सहायताले नापेर भुजाको आधारमा कुन प्रकारको त्रिभुज हो भनी पत्ता लगाउने हैन। अनि शिक्षकले सहजीकरण पनि गरिदिने, त्यसमा विद्यार्थीलाई मात्रै थोपर्ने होइन, शिक्षकले पनि फेसिलिटेट गर्नुपर्ने हुन्छ। समूहगत रूपमा पालै पालो प्रस्तुत गर्न लगाउने, शिक्षकले पृष्ठपोषण दिने अनि समबाहु, समद्विबाहु, विषमबाहु र समद्विबाहु त्रिभुजको एक एकवटा कार्ड लिई शिक्षकले पनि नापेर देखाइदिने। अन्तमा शिक्षकले निष्कर्षमा पुर्याउने हैन। समबाहु भनेको यो हो, समद्विबाहु भनेको यो हो र विषमबाहु भनेको यो हो भनेर चित्र समेत बनाइदिने। यसै गरी अन्य विभिन्न विद्यार्थी केन्द्रित क्रियाकलापहरू गराई माथिका उद्देश्य पुरा गराउन सकिन्छ भनेर चाहिँ माथिका विशिष्ट उद्देश्य पुरा गराउन सकिन्छ भनेर अन्त्य गर्दाखेरि अति उत्तम नै हुन्छ, किनकि हामीलाई 4 मार्क्समा सोधेको छ। कम्तीमा एउटा क्रियाकलापको लागि 2 मार्क्स छुट्याएर गरियो भने हामीलाई परीक्षामा उत्तीर्ण र प्रतिस्पर्धामा आउन एकदमै सहज हुन्छ भन्ने मैले ठानेको छु। तपाईहरुले पनि यसै गरी यो प्र्याक्टिस गर्नुहोला भन्दै अर्को भिडियोमा पुनः यस्तै तपाईहरुको लागि उपयोगी भिडियो सामग्री लिएर उपस्थित हुने बाचाका साथ अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। नमस्ते।